शङ्कर ढकाल त्यहाँको भ्रष्टाचारको डाडु पन्यु हो भनेर बुझ्नुहोस्। एउटा नासुले करोडौँ भ्रष्टाचार हाक्काहाकी गरेको हुम्लाका सम्पूर्ण जनप्रतिनिधिलाई थाहा छ। शङ्कर प्रसाद ढकालका भ्रष्टाचारका दर्जनौँ उजुरीहरू हुलाक सेवा विभागमा थन्किएका छन्, कार्यान्वयन भएको छैन। एउटा नासुले करोडौँ भ्रष्टाचार गर्दाखेरि पनि त्यहीँ थमौती गरेर त्यहीँ राखेर फेरि भ्रष्टाचार गर है भनेर राखिन्छ भने अरू ठुल्ठुलाले यो देशमा कस्तो भ्रष्टाचार गरेका होलान्? यो चाहिँ उदाहरण हो। मेरी दिदी बर्मा रोका एउटा प्रतिनिधि पात्र मात्र हुन्, प्रतिनिधि पात्र मात्र। यहाँ कैयौँ सोझा साझा हुम्लीहरूलाई ठगेर हाक्काहाकी भ्रष्टाचार गरेर खाएका छन्। बोल्न सक्दैनन्, उनीहरूको जिब्रोमा ताला लगाइएको छ, बोल्न दिँदैनन् त्यहाँका नेताहरू, तिनी कार्यकर्ताहरूले पनि बोल्न दिँदैनन्। यहाँ ठुल्ठुलाको कुरा त हामी छोडौँ, हुलाकको चाबी लिएर दराज दराजको शङ्कर ढकालको हातमा हुन्छ। सामान्य मन्त्रालयले नै दबाएको कुरा के हो भनेपछि त्यहाँको डिजीहरूले भन्नुभएको छ, एक इकाइको हुलाक सेवा इकाइको डिजी आछु आछु हुनुभएको छ। यो कस्तो भ्रष्टाचारको जालो सञ्जालो। मुख्यमन्त्रीज्यूले मलाई जवाब दिनुहोस्, तपाईँको फोन गएको कुरा मैले थाहा पाएँ। मन्त्रीज्यूका नेताज्यू भन्नुहुन्छ शङ्कर ढकाललाई कति लखेटेको होला? कर्मचारी तल्लो स्तरको मान्छेले शङ्कर ढकाललाई लखेट्न सक्छ? तपाईँले लखेट्नु पर्थ्यो, कानुनले लखेट्नु पर्थ्यो। संविधान र कानुनलाई कुल्चेर संविधान कानुन र न्यायभन्दा शङ्कर ढकाल ठुलो हो। शङ्कर प्रसाद ढकाल जो जिल्ला हुलाक कार्यालय सिमीकोटमा प्रमुख हुनुहुन्छ, कार्यालय प्रमुख, उहाँले कस्ता कस्ता भ्रष्टाचार गर्नुभएको छ, त्यहाँका नागरिकहरूलाई कसरी कसरी भ्रष्टाचार गर्नुभएको छ र कसरी यति लामो समयसम्म त्यो हुम्ला जिल्लामा टिकेर बस्नु भएको छ। कार्यालयका चाबी बोकेर सुर्खेत बसेर हुम्लाको हुलाक कसरी चल्छ? एउटा नासुले करोडौँ भ्रष्टाचार हाक्काहाकी गरेको हुम्लाका सम्पूर्ण जनप्रतिनिधिलाई थाहा छ, जनतालाई थाहा छ, पत्रकार महोदयहरूलाई पनि थाहा छ, हुलाक सेवा विभागलाई थाहा छ, सञ्चार मन्त्रालयलाई थाहा छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पनि थाहा छ। शङ्कर प्रसाद ढकालका भ्रष्टाचारका दर्जनौँ उजुरीहरू हुलाक सेवा विभागमा थन्किएका छन्, कार्यान्वयन भएको छैन। सामान्य प्रशासन पुगेन कि सञ्चार मन्त्रालय पुगेन कि हुलाक सेवा पुगेन कि प्रशासन पुगेन कि हुम्ला प्रहरीमा पुगेन कि प्रहरीमा अहिले जिउका त्यौँ छ त्यो मुद्दा। प्रहरीले किन शङ्कर प्रसाद ढकाललाई पक्राउ गर्दैन त?